कुराकानी गर्नको लागि हुनुहुन्छ एकदम कडा वक्ताहरू हुनुहुन्छ। आज उहाँहरूसँग केही विशेष कुराकानीहरू गर्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नु होला भन्दै यहाँ तिनैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। तपाईँहरू तिनैजनालाई नमस्ते, स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
तपाईँको परिचयबाट जाउँ न पहिला, यतैबाट जाउँ कि यता बिचबाटै जाउँ कि कताबाट जाउँ?
मेरो धनमाया तिमल्सिना।
हजुर
साइला श्रेष्ठ।
हजुर
नमस्ते, म प्रेमिला खवास।
ए अस्ति भर्खरै सबैभन्दा पहिला दुर्गा प्रसाईलाई चाहिँ कसरी चिन्नुहुन्छ, त्यहाँबाट जाउँ।
दुर्गा प्रसाई सरलाई चाहिँ हामी भुइँ मान्छेको भगवान् भनेर चिन्छौँ।
भुइँ मान्छेको भगवान्, साँच्चीकै
हजुर, हामी भुइँ मान्छेको भगवान् भनेर चिन्छौँ दुर्गा प्रसाईलाई।
तिनैजनाको भनाइ त्यही नै हो कि केही छ तपाईँहरूको?
त्यही हो।
त्यही नै हो। अब तपाईँहरूले त भन्नुभयो भुइँ मान्छेको भगवान् भनेर, र अस्ति भर्खर फाँसीको सजाय दुबईमा पाएका दुईजना पीडितहरूलाई चाहिँ आम नेपालीहरूले पैसा सङ्कलन गरेर ल्याउन सफल भइयो, तर त्यसको मुख्य भूमिका चाहिँ दुर्गा प्रसाई दाईले खेलिदिनु भयो।
हजुर
दुर्गा प्रसाईको आवाजले चाहिँ यतिसम्म पैसा सङ्कलन हुन पायो र उहाँहरूलाई ल्याउन सफल भयो भन्ने कुरा भयो होइन?
हजुर, हो,
तर अहिले त विवाद भइरहेछ, दुर्गा प्रसाईले 1 करोड 9 लाख पैसा खाइदिए पीडितहरूको भन्ने एउटा आरोप पनि लगाइएको छ। कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ झुटो हो। किनभने दुर्गा दाईको आवाज थिएन भने उनीहरू मृत्युदण्ड उहीँ दुबईमै मर्नुपर्ने स्थिति थियो।
हो।
दुर्गा दाईले आवाज उठाइदिनु भयो, पत्रकार सम्मेलन गरेर आह्वान गरिदिनु भयो। सबै साथीभाइहरूले देश विदेश सबै खाडी मुलुक भएका साथीभाइहरूले चाहिँ 150 लाख जति सकिन्छ हजार सहयोग गरेर उहाँहरूलाई ब्लड मनी जुट्यो।
हजुर।
दाइले पैसा लाउनु भएको छुइनँ भन्ने पनि भनिरहनु भएको छ। दाइले माध्यम खोलिदिनु भयो, अरूले चाहिँ पैसा सङ्कलन गरेर निकालिदिनु भयो। उहाँहरू मृत्युको मुखबाट आज दुर्गा दाईको आवाजले गर्दा, दुर्गा सरको आवाजले गर्दा मृत्युको मुखबाट डोरी खोलेर नेपाल आइपुग्नलाई, आफ्नो जन्मथलो आइपुग्नलाई सफल हुनुभएको छ।
त्यही त नि, दुर्गा दाईलाई एयरपोर्टमा पनि बोलाइयो, दुर्गा दाईले नेपाली झन्डा ओढाएर भव्य स्वागत पनि गर्नुभयो र त्यसको भोलिपल्ट गएर उहाँहरू पीडितहरूले नै गएर प्रेस मिट गर्नुभयो, दुर्गा प्रसाई केही पनि होइन, दुर्गा प्रसाईले पैसा खाएकै हो भन्ने टाइपको उहाँले पनि त आरोप लगाउनु भयो नि त।
हजुर, होइन, यसो छ नि त, कोही भिजिलेन्तेहरूले दुर्गा दाईलाई नराम्रो देखाउनको लागि त्यो भाइहरूलाई त त्यति थाहा छैन, तिनीहरू त सायद डिप्रेसनमै होलान्, किनकि मृत्युदण्ड पाएको मान्छे त डिप्रेसनमै होला नि त।
हो हो
उनीहरूलाई त अझै पनि म के बोल्दैछु, कहाँ जाँदैछु र म नेपाल आइपुगेँ आइपुगिनँ भन्ने जस्तो पनि भइरहेको होला होइन।
हो
उनीहरूको दिमाग त त्यहाँसम्म पुगिसकेको थियो नि, किनकि उनीहरू त मृत्यु कुरिरहेका थिए नि त।
हो
घन्टौँ पल पल हामी मर्दैछौँ, हामीलाई चाहिँ घन्टा एक घन्टा बित्दा पनि उनीहरूको यो घन्टा बित्यो, हाम्रो चाहिँ काल आइरहेको छ भन्ने थियो नि त।
थियो।
त्यो मान्छे त डिप्रेसनमा हुन्छ नि त, हामी सबैले बुझेको कुरा हो। मान्छे जेलमा गइसकेपछि त्यसै डिप्रेसन, अर्को कुरो मृत्युदण्ड पाएको मान्छे त डिप्रेसनमै हुन्छ।
हो।
कोही भिजिल्यान्तेले दाई दुर्गा सरलाई सिद्ध्याउनको लागि कोही भिजिल्यान्तेले त्यो भाइहरूको काने जुसी गरेर केही भन, यसो भन भन्दाखेरि उनीहरू के भने नि भन्ने थाहा छैन बिचरा उनीहरूलाई त।
ए तपाईँको भनाइ चाहिँ ती पीडितहरूलाई चाहिँ केही व्यक्तिहरूले, दुर्गा दाईको केही विरोधीहरूले दुर्गा दाईको यो प्रगति, यो आम जनतालाई बचाइरहेका छन् त्यो देख्न नसक्नेहरूले चाहिँ गएर प्रेस मिट गर्न लगाएका हुन् भनाइ हो तपाईँको?
हजुर हजुर, लगाएका हुन्, गलत प्रेस गर्न लगाएका पनि हुन्। ती बिचरा जे भन त्यही, क भने क, ख भने ख भन्ने अवस्थाका मान्छेलाई, डिप्रेसन भएको मान्छे त त्यो हो नि त, हो कि होइन?
त्यही त नि।
त्यो मान्छेलाई तपाईँ यसो भन्नुहोस्, यो हो भनेर चाहिँ तिनीहरूलाई बिचरा काने खुसी गरेर भन्न लगाएका हुन्। उनीहरूलाई चाहिँ बिचरा यो भन्ने भन्ने नै छैन क्या, त्यो डिप्रेसन गइसकेको मान्छेलाई मैले यो भन्नुपर्छ भन्ने छैन।
हो।
हामी नेपाल आइपुग्यौँ, कसको माध्यमबाट आयौँ, के आयौँ भन्ने कुरो उनीहरूलाई आफ्नै दिमागमा छैन भनेपछि कोही भिजिल्यान्तेले दाईको अभियान हेरेर भुइँ मान्छेको सहयोग गरेको देखेर डाँडेहरूले, कुनै यी झोलेहरूले गरेको कुरा मात्रै हो। हाम्रो दुर्गा सरले कुनै पैसा खानुभएको पनि छैन र भन्नु पनि भएको छ प्रेस मिटमा, मैले पैसा लगाएको छुइनँ है, मैले कोसिस गरिदिएँ, सबैको सहयोग भयो। अझ मिडियालाई धन्यवाद दिनुभएको छ, मिडियाको तर्फबाट सबैतिर गयो यो आवाज र मृत्युदण्ड पाएका कालको मुखबाट निक्लेर नेपाल आइपुगे है भनेर स्वागत गर्न जानुभएको दाइ। किनकि ती नेपालीका छोरा हुन् नि त, बुझ्नु पर्यो नि। नेपालीका छोरा कहाँ गए थिए, कहाँ गएका थिए ती भिजिल्यान्तेहरू? 5 वर्षसम्म जेलमा सजाय मृत्युको दण्ड कुरेर, काल कुरेर बसेको बेला चाहिँ कहाँ गएका थिए त यी भिजिल्यान्तेहरू, जगल्टेहरू कहाँ गएका थिए? यिनीहरू थिए होला नि त, किन गरेनन् प्रेस मिट, किन गरेनन् कोसिस? दुर्गा दाईभन्दा अगाडि ल्याउनु पर्ने। कति हाम्रा चेलीहरू ल्याउनु भएको छ दाइले, कति लासहरू ल्याउनु भएको छ दाइले, कति मृत्युदण्ड पाएका मान्छेहरू चाहिँ नेपाल निक्लिसके भनेपछि यी जगल्टे, यी भिजिल्यान्तेहरू चाहिँ कहाँ बस्दै गर्छन् त्यति बेला चाहिँ?
कहाँ बस्दै गर्छन् यी जगल्टेहरू? अहिले खोक्ने दुर्गा सरले काम गरेको देखेर खोक्ने, पछाडि फलेको हाँगालाई जसले पनि ढुङ्गो हान्छ, कोही आपत्ति छैन। दुर्गा सरलाई म यहीँबाट भन्न चाहन्छु, हामी हजारौँ लाखौँ जनता चाहिँ दाईको पक्षमा छौँ। दाईले जति गर्नुभएको छ नि भुइँ मान्छेको लागि, त्यसको लागि हामी एकदम आभारी। हाम्रो लागि उहाँ भगवान् हो। र आज त्यो भिजिल्यान्तेहरूले जगल्टेहरूले भन्दैमा केही हुनेवाला छैन। फलेको हाँगालाई ढुङ्गा हान्छन्, अब गर्न सक्ने शब्द भएका मान्छेलाई खुट्टा तान्छन्, त्यसमा कोही आपत्ति छैन। दाईले केही नराम्रो काम गर्नुभएको छैन। मृत्युदण्ड पाएका मान्छेलाई नेपाल निकाल्नु भएको छ, रोएर भिडियो कल गर्ने चेलीहरूलाई नेपाल ल्याउनु भएको छ, लासलाई उहाँ कुहुन दिनुभएको छैन, नेपाल ल्याउँछ। कहाँ जान्थे यी भिजिल्यान्तेहरू? आजसम्म त कसैले गरेको छैन। गर्न सके त केही मिडियाहरूले गर्नुभएको छ, छैन भन्न मिल्दैन, तर अरू त कसैले पनि गरेका छैनन्। छन् र? छन्? ल भन्नु, पत्रकार मित्रले भन्नु, छन् त?
छैन, छैन।
छैन। भनेपछि दुर्गा दाईले आवाज उठाइदिनु भयो, पैसा कलेक्सन भयो, उहाँहरू आउने बेलामा दुर्गा दाईलाई बोलाउनु भयो, दाई स्वागत गर्न जानुभयो त? स्वागत गर्न जानु गलत होइन नि त।
अहिले फेरि पछिल्लो समय केसम्म पनि भएको छ भने अब यो उचालेर नै साँच्चीकै पीडितलाई चाहिँ बोल्न लगाइएको भन्ने आम जनतामा एउटा छाप त बसिसकेका नै छ।
हजुर,
तर अहिले केही व्यक्तिहरूले वडा अध्यक्षलाई पनि गाली गर्नुभएको छ क्या, होइन ठिक छ, यो बिचरा बुढा बुवा आमालाई थाहा भएन, ती पीडितहरू त झन् जेलमा बसेर भर्खर आएका, कसले निकाल्ने भन्ने कुरो नि उनीहरूलाई थाहा भएन।
थाहा छैन तिनीहरूलाई।
तर त्यस्तो वडा अध्यक्ष मान्छे पनि उचाल्दैमा उचालिने मान्छे कस्तो खालको वडा अध्यक्ष भनेर गाली गरिरहेका छन् क्या।
यस्तो छ नि त, ओडा अध्यक्ष पनि कसैको झोले हो नि त, हिजो झोले हो नि त।
ए
झोले भएपछि त झोलेले त झोलेको झोला बोकेको काम त गर्नु पर्यो, नेताले भन्दाखेरि त गर्नु पर्यो नि झोले।
ए ए
त्यो भएर पनि हो। यो केही होइन, यो कुनै पार्टीका झोलेहरूले दुर्गा सरलाई, यो नागरिक बचाउ अभियानलाई बदनाम गर्न खोजेका हुन्, केही बदनाम हुनेवाला छैन। हामी लाखौँ लाख चाहिँ, हामी 17-18 लाख चाहिँ यो अभियानमा एकदम आभारी छौँ के, किनकि भुइँ मान्छेको आवाज उठाइदिनलाई एउटा दुर्गा सर जस्तो व्यक्ति चाहिँ पनि जन्मिनु भएको रहेछ है। विदेशमा हजारौँ हजारौँ लाखौँ चाहिँ जेलमा छन्, कहाँ जान्छन् त यी जगल्टेहरू, कहाँ जान्छन् यी भुसिया कुकुरहरू? त्यति बेला आवाज उठाएर निकाल्नु न अरूलाई, दुर्गा सरलाई निकाल्दा अब के गर्ने? विदेशमा चाहिँ रोइरहेका चेलीहरूलाई के गर्ने? दाइले उद्धार गर्ने कि नगर्ने? दुर्गा सरले अब अभियानमा कुरा राख्ने कि नराख्ने?
त्यही त नि कुरो यहीँनिर आइरहेको छ।
अब
दुर्गा दाइले अब एउटा केसम्म पनि एउटा अभिव्यक्ति दिनुभएको छ भने अब म कुनै पनि पीडितलाई म हेर्नेवाला छैन, यतिसम्म काम गर्दा मैले जस पाइनँ भनेर एउटा हरेस पनि खाए जस्तो कुरा पनि गर्नुभयो क्या दाइले।
म यहीँबाट दाइलाई एकदम विनम्र अनुरोध, कुनैले डिप्रेसनमा गएका मान्छेलाई यति भन्दैमा दाइले त्यसो भन्न मिल्दैन, किनकि धेरै दिदीबहिनीहरू, धेरै दाजुभाइहरू विदेशमा चाहिँ रोएर बसेका छन्। उनीहरूको के आशा छ, कति कल पनि आउँछ कतैबाट हामीलाई कि दुर्गा सरको सम्म हाम्रो कुरा पुर्याइदियो भने भगवान् हाम्रो पनि उद्धार हुन्थ्यो कि भन्ने कुरा कति आशामा बसेका छन् विदेशमा दाजुभाइ दिदीबहिनीहरू। सरले यत्तिका भिजिल्यान्तेहरूले, यी झोलेहरूले भन्दैमा छोड्नुपर्ने छैन। दाइ अझै अगाडि बढ्नुपर्छ, अझै दाइले त उद्धार गर्नुपर्छ, किनभने हाम्रा चेलीबेटी हाम्रा दाजुभाइहरू रोएर बसेका छन् नि विदेशमा। यी भिजिल्यान्तेहरूले गर्न केही सक्दैनन्, केही गर्न सक्नेवाला छैनन्। एउटा त्यो युट्युबरले एउटा क्यामेरा बोक्ने, त्यो के भन्छन् गौतम सौतम के मलाई नाम आएन, उहाँ क्यामेरा बोक्ने, नचाहिने कुराहरू बखेर गरेर हिँड्ने, त्यो होइन नि। युट्युबरको काम भनेको एउटा हाम्रो आँखा हो, सत्यलाई सत्य गलतलाई गलत देखाउन सक्नु पर्यो।
सत्यलाई सत्य, गलतलाई गलत देखाउन सक्नु पर्यो।
क्यामेरा बोकेपछि सत्य के हो गलत के हो भन्ने बुझ्नु पर्यो। के दुर्गा सरले मिडियामा भन्नुभएको छ र मैले पैसा लगाएँ भन्नुभएको छ? मैले पैसा लगाएको छैन, मैले एउटा सुरुवात गरिदिएँ, मिडिया गरिदिएँ, मिडियाको साथीहरूको तर्फबाट र सबै हाम्रा नेपाली आम दाजुभाइ आमा दिदीबहिनीहरूको तर्फबाट जुटेको पैसाले उहाँहरू नेपाल आउनुभयो भनेर भन्नुभएको छ नि। अनि के सुन्दैछ अरे त्यो क्यामेरा बोक्ने त्यो भिजिल्यान्तेले चाहिँ के सुनेर कुरा गर्दैछ अरे? जान्नु पऱ्यो नि, उहाँले पनि कुरा गर्न जान्नु परेन।
अब जस्तै दुर्गा दाइले अब त्यतिसम्म भन्नुभएको थियो मैले कुनै पैसा लगानी लगाएको छैन, म एउटा माध्यम मात्रै बनिदिएँ भनेर भन्नुभएको थियो। जस माध्यम बनिदिनु भयो, सफल भयो पनि, ल्याउन सफल भयो।
भयो।
र अर्को कुरा चाहिँ दुर्गा दाइले चाहिँ ती पीडितहरूलाई चाहिँ एउटा के प्रतिबद्धता गर्नुभएको थियो भने उहाँहरूलाई चाहिँ रोजगार म दिन्छु भनेर पनि एउटा प्रतिबद्धता दिनुभएको थियो उहाँले। तर अब ती पीडित जुन ती पीडितहरूलाई चाहिँ तिनीहरूले उचाले होइन, त्यतिसम्म प्रेस मिट गर्न लगाए।
हजुर
अब भनिसके पछाडि अब दुर्गा दाइले त त्यो ती पीडितहरूलाई चाहिँ त्यो हुन्छ नि जब दिने सम्भव त छैन होला होइन। अब चाहिँ ती पीडितहरूको एउटा पेटमा पनि लात हानेको जस्तो एउटा महसुस त भयो होला नि ती पीडितहरूलाई होइन, उचाल्दैमा उचालिने ती पीडितहरू तपाईँलाई चाहिँ के लाग्छ साँच्चीकै अब उनीहरूले?
हजुर, तिनीहरूलाई त्यो नभनौँ, ती पीडित डिप्रेसनमा छन्, उनीहरूले चाहेर होइन कसैको दबाबमा हो कि भोलि आउला यो कुरा मिडियाबाट फेरि आउँछ, हामी धैर्य गरौँ यसलाई। र दुर्गा दाई भनेको एउटा आइस हो, आइस तातोमा राखेपछि सल्ल पग्लिन्छ। दुर्गा दाईको मन भनेको त्यस्तो छ, दुखी रुँदै आयो भने तुरुन्तै उसलाई चाहिँ उद्धार गरौँ है, बिमारी रुँदै आयो भने मेरो हस्पिटल छ फलाना ठाउँमा जाऊ, म भनिदिन्छु तिम्रो उपचार हुन्छ। दाई एकदमै आइस तातोमा बसेपछि पग्लिने। हाम्रो दुर्गा सरको मन त्यस्तो भएर कतिले उपचार पाउनु भएको छ। त्यही काभ्रेकै दिदी घाँटीमा यत्रो क्यान्सर हो, त्यो घाउ मासु पलाएको बोल्न नसक्ने मान्छे आएर उपचार गरिरहनु भएको छ अहिले। अस्ति काभ्रेकै एकजना भाइ कति वर्षदेखि क्यान्सरको पीडित, उहाँ उपचार पाइरहनु भएको छ। हाम्रो सरको दुर्गा सरको मन भनेको आइस तातोमा राखेपछि सल्ल पग्लिने के, उहाँ त्यो पीडित अझै पनि आउँछन्, किनभने हेरिरहँ धैर्य गरौँ सर, हामीले जानेनौँ, हामीलाई फलाना फलानाले यो भन्न लागा भनेर उनीहरू आउँछन्, अवश्य आउँछन्, किनभने सत्यको बाटो कहिल्यै गलत हुँदैन। दुर्गा सर सत्य हुनुहुन्छ, सत्यको बाटो कहिल्यै गलत हुँदैन। त्यो भएर तिनीहरू आउँछन् र दाईको शरणमा आएर, ऊ शरणमा आएर माफी पनि माग्छन् होला सायद। केही टाइम वेट गरौँ, हामी यसमा प्रतीक्षामा छौँ।
ए पीडितहरू पनि आउनुहुन्छ होइन?
आउँछन्, आउँछन्,
अहिले जुन पीडितहरूलाई पनि एउटा पश्चाताप भइरहेको छ कि अहिले हामीले यसो गर्न चाहिँ नहुँदो रहेछ भन्ने कुरा पश्चाताप भइरहेछ अहिले।
भइरहेछ। के बोल्यौँ होला हामीले, लौ हामीलाई भन्न लाएर भनियो कि हामीलाई त यस्तो केही छैन, हामीलाई चाहिँ उद्धार उहाँले नै गर्नुभएको, पैसा जसुकैले कलेक्सन गरोस्, दिदीबहिनी दाजुभाइ सबैले गरे, दाइले गर्नुभएको छैन, दाइले माध्यम त भनिदिनु त भएको हो नि, दाइले पहल त गरिदिनु भएको हो नि त, बोली बिक्थ्यो नि त।
उहाँको बोली बिक छ, बोली बिक थियो उहाँको।
दाइ नभएको भए 1 करोड त के 5 करोड पैसा भए पनि कसले उद्धार गरिदिन्थ्यो? दाइको आवाज नभएको आज कसले उद्धार गरिदिन्थ्यो? दाइको बोली बिक्थ्यो, दाइले भन्दाखेरि सुनिन्थ्यो र पो उद्धार भयो त। पैसै सब थोक होइन नि त, पैसै तिर्ने बित्तिकै आउन पाउने भएको त 5 वर्ष अगाडि कहाँ गएका थिए यी जगल्टेहरू?
होइन।
निकाल्थे होला नि त, 1 करोड कलेक्सन गरेर निकाल्न सक्ने रहेछन् नि त, कहाँ हराएका थिए त यिनीहरू? दाइको बोली बिक्थ्यो र पो दाइले नेपाल ल्याउन सफल हुनुभयो त। पैसाले मात्रै होइन, आवाज पनि चाहियो, भनिदिने ठाउँ पनि चाहियो, त्यहाँ आवाज पनि पुग्नु पर्यो। यी जगल्टेको आवाज पुग्छन् त्यहाँ?
हामीले हिजो भर्खर एउटा पीडितकै बुवासँग गरेको कुराहरू यो अहिले बाहिरिएको छ। उहाँले चाहिँ मान्नुभएको रहेनछ, दुर्गा दाईले चाहिँ पहिला उहाँहरूलाई सहयोग गरिदिनलाई उहाँ अथवा त्यसरी मिडियामा बसेर उहाँहरू बोल्नलाई मान्नु भएको रहेनछ र उहाँलाई लैजाने एकजना राजु समथिङ राणा भाट, राजु राणा भाटले चाहिँ जबरजस्ती चाहिँ बोल्न लगाएर चाहिँ त्यसरी ऊ भएको रहेछ होइन, देख्यौँ होइन हामीले, बुझ्नुभयो कुरा?
हजुर,
त्यसरी चाहिँ बोल्न लगाइएको रहेछ, जबरजस्ती बोल्न लगाइएको रहेछ नि त दुर्गा दाईलाई त होइन। ल गरिदिनै पर्छ, तपाईँ बिना यहाँ अपुरो छ, अधुरो छ भनिएको रहेछ नि त पहिला होइन।
दाइलाई त जबरजस्ती गरिदिनै पर्छ, अधुरो छ, हो, सम्भव छैन दुर्गा दाई, तपाईँ बिना सम्भव छैन केही पनि। क्या मै भन्छु नि, दुर्गा सर बिना यहाँ केही सम्भव छैन, कसैले पनि गर्न सम्भव छैन, चाहे विदेशमा होस् चाहे नेपालमा होस्, दुर्गा दाई बिना उद्धार गर्ने कसैको सम्भव छैन, म यहीँबाट भन्छु नि।
अब
र त्यो मान्छेलाई आँसु भनेको झुट्टो हुँदैन, आँसु भनेको झुट्टो हुँदैन, सत्य हुन्छ आँसु भनेको। आँसु भनेको नदुखिकन झर्दैन क्या, आँसु भनेको झुट्टो हुँदैन क्या, प्रार्थना र आँसु झुट्टो हुँदैन। किनभने त्यो पीडितको बाबाले त कसरी रुनुभएको छ, भिडियो दोहोऱ्याएर हेर्नुहोस् त मित्र, कसरी रुनुभएको छ, दाईको हात समातेर कसरी रुनुभएको छ, रुनुभएको छ नि। र अनि राणा भाटले के भन्नुभएको छ, जसरी पनि हजुर बिना अधुरो छ, दाई बिना अधुरै थियो नि त यो।
थियो।
पैसाले, मैले अघि भनिसकेँ, पैसाले मान्छे निक्लिँदैन, हजारौँ जेलमा छन् सबै दाजुभाइ दिदीबहिनीले 2-2 रुपियाँ दिँदा पनि पुग्छ क्या, उठ्छ। तर आवाज लगिदिन्छ कसले? आवाज लगिदिन्छ कसले? आवाज लगिदिने व्यक्ति त चाहियो नि, भनिदिने व्यक्ति त चाहियो नि।
अब दिदी तपाईँलाई चाहिँ के लाग्छ, जस्तै अहिले आम देशका देश नै दुर्गा दाईको सपोर्टमा लागिरहेको छ, हामीले कमेन्टको आधारमा कुरा गरिरहेका छौँ।
हजुर,
दुर्गा दाई हाई हाई, दुर्गा दाई तपाईँको साथमा हामी छौँ, एउटा कमेन्टमा पनि धेरै भनिरहेको छ।
दूर हो,
र ती उचाल्ने पीडितहरूलाई उचाल्ने व्यक्तिहरू अहिले कुन्दुलामा छन्, किन चुप, किन मौन भएर बसिरहेका छन्?
अब गलत गरियो नि त। दुर्गा भनेको सिंह हो नि त, दुर्गा सर भनेको सिंह हो नि त। सिंहको मुखमा हात हाल्यो भने के हुन्छ? कि त हातै भाँचिन्छ कि त ज्यानै जान्छ। सोच्नु पर्यो नि, हात हाल्नुभन्दा पहिला सोच्नु पर्यो। दुर्गा दाई भनेको हरेक नेपालीको, 3 करोड नेपालीको मनमुटुमा बसिसक्नुभयो क्या। अहिले उत्रिनु भएको छैन, आफ्नो ठाउँमा छ। दुर्गा सर भनेको हरेक नेपालीको मनमुटुमा बसिसक्नुभयो। र दुर्गा सरलाई छुनुभन्दा पहिला सोच्नु, 3 करोड नेपाली उत्रिन्छ कि उत्रिँदैन भुइँमा भनेर सोच्नु क्या। र अर्को कुरा, दुर्गा दाईलाई समाउने रे, कसले समाउने? खुबी छ, 3 करोड नेपालीलाई कुल्चेर जानुपर्छ। अब कुनै नेता, कुनै पार्टी, कुनै भिजिलेन्तेको कुरा सुन्नेवाला छैनन् अब नेपालीले।
अब भने पछाडि तपाईँले भन्नुभयो अब केही दिनमा खुल्दैछ भनेर भन्दै हुनुहुन्छ, ती पीडितहरू दुर्गा दाई कहाँ माफी माग्न आउँदैछन् र यिनीहरूको चरित्र प्रत्यक्ष हामीले देख्न पाउनेछौँ होइन त?
केही दिन धैर्य गर्नुहोस्, केही दिन धैर्य गर्नुहोस्। सत्य भनेको काहीँ गएर पनि घुँडा टेक्दैन। सत्य भनेको आज, सत्य भनेको ढिलो आउँछ क्या, सोच्नु न। हिरोले पहिला कुटाइ खान्छ, पछि कुट्छ क्या। सत्य भनेको पछि आउँछ पालो। अब केही दिन धैर्य गरौँ, हामी यही धैर्यमा छौँ। हामी दाइलाई जति भनेका छन् नि दुर्गा सरलाई, अब हामी धैर्यमा छौँ। तिनीहरू आफै माफी माग्न, बा आमा त आउने भन्ने कुरो पनि मैले सायद कहीँबाट सुनि पनि सकेको छु, भिडियो पनि आइसकेको छ बाहिर आउट होइन। र ती बाबुहरू पनि, भाइहरू पनि, म के भन्छु भने भाइ, यहीँबाट तपाईँहरूको मृत्युको मुखबाट दुर्गा सरको आवाज ल्याएको है तपाईँहरू नेपाल, कसै भिजिल्यान्तेले ल्याएको होइन होला। कुनै हाम्रा समुदायकहरूले सपोर्ट गर्नुभयो होला, छ गर्दै गर्नुभएको पनि थियो होला, तर उहाँहरू निक्लिने सम्भावना भएको त थिएन, हो कि होइन? र दुर्गा सरको आवाजले तपाईँहरू नेपाल आउनुभयो, कहिले पनि नभुल्नु भाइहरूले। हुन त तपाईँहरू डिप्रेसनमा हुनुहुन्छ होला, पीडामा हुनुहुन्छ होला, एउटा मृत्युदण्ड पाएको मान्छे, र तपाईँहरू कहिले पनि नभुल्नु होला कसले हामीलाई नेपाल धरती टेकायो हाम्रो जन्मभूमि भनेर सम्झिनु होला। न त तपाईँ विदेशकै खाडीमा तपाईँ मर्नु पर्थ्यो आज, तपाईँको लास पनि नेपाल आउँथ्यो कि आउँदैन थियो?
अब दुर्गा दाईले चाहिँ उहाँहरू माफी माग्न आउनुहुन्छ या सल्लाह गर्न आउनुहुन्छ, के गर्न आउँदै हुनुहुन्छ, आउनुहुन्छ होला। दुर्गा दाईले माफी दिने सम्भावना कतिको देख्नुहुन्छ यहाँले चाहिँ?
मैले अघि भनिसकेँ, दाई एउटा आइस हो, तातोमा बसेपछि पग्लिनुहुन्छ र ती डिप्रेसनमा भएका मान्छेहरूलाई दाइले पनि एकचोटि सोच्नुहुन्छ होला या माफी दिन लायक छन् कि छैनन्। मैले सबै भिडियो हेरेको छुइनँ, म त अब सुन्दैमा अलिअलि सुन्छु अनि कस्तो दाइलाई गाली गरेको देखेपछि मलाई हेर्न पनि मन लाग्दैन। हाम्रो लागि त दुर्गा सर भगवान् हो होइन। र अब माफी दिन लायक छ भने दिनु पनि हुन्छ होला, मान्छे हो, एक्सक्युज मी दिनुपर्छ। एउटा मृत्युदण्ड चाहिँ पार गरेर आएका व्यक्तिहरू दाइ आफैले उद्धार गर्नुभएको छ,
होइन, आम जनताले के भनिरहेका छन् भने दुर्गा दाईले माफी मात्र होइन, उनीहरूलाई चाहिँ रोजगारको व्यवस्था पनि गरिदिनुपर्छ दुर्गा दाईले भनेर भनिरहेका छन्।
गरिदिनुपर्छ भने यी भिजिलेन्सहरूले गर्छन् होला नि त, रोजगारी दिन्छन् होला। अब परेका जेलमा परेका चेलीबेटी निकाल्छन् होला, निकालेर ननै यिनीहरूलाई बाटो बाटोमा खोजेर छाती पड्काउनुपर्छ यिनीहरूको। अब यी यस्ता भिजिलेन्तेलाई चाहिँ, किनभने बदनाम गर्ने हो, काम गर्ने व्यक्तिलाई खुट्टा तान्ने हो, यिनीहरूको यही हो दायित्व।
भने
युट्युबरको त्यही हुन्छ, क्यामेरा बोकेर हिँड्ने, सत्यलाई सत्य।
खुट्टा तान्ने अब सत्यलाई पनि गलत बनाउनेहरूको लागि तपाईँले अभियान चाल्दै हुनुहुन्छ अब हिसाबले।
अब हामी त यसो हो नि त, हामी भुइँ मान्छे हो, हजारौँ महिलाहरू छौँ हामी होइन। कति हामीले चाहिँ घरबारमा बस्न वातावरण हामीले यो नागरिक बचाउ अभियानबाट पाएका छौँ होला। कति दिदीबहिनीहरू रोएर हिँड्ने चाहिँ आज छाती खोलेर हाँसेर हिँड्न पाउनु भएको छ होला। हामी हजारौँ दिदीबहिनीहरू गएर छाती त तान्दैनौँ होला त। दुर्गा सरको बारेमा कसैले नराम्रो बोल्छ भने हाम्रो लागि दुर्गा सर, हामी सबै 3 करोड नेपालीको लागि दुर्गा सर भगवान् हो र आज हामीलाई बाँच्ने वातावरण दिनुभएको छ। दुर्गा सरलाई कसैले नराम्रो भन्छ भने हामी बाटैमा समातेर ठोक्छौँ दिदीबहिनी मिलेर।
अब एकछिन मानिलिउँ, अस्ति जुन पीडितहरूलाई जुन उचाल्ने केही गिरोहहरू छन्, दुर्गा दाईको खुट्टा तान्ने केही गिरोहहरू छन्, उनीहरूले पनि ओहो क्षमा याचना एउटा, ओहो मैले त गल्ती, हामीले साँच्चीकै गल्ती नै गरेका रहेछौँ, एकचोटि दुर्गा दाईसँग गएर माफी माग्नुपर्छ भन्ने तिनीहरूको मनमा आउला कि नआउला? यदि उनीहरू आउलान् कि नआउलान्, के लाग्छ तपाईँलाई?
अहिले उनीहरूको मनमा परिसकेको छ, ओहो सत्य ठाउँमा हामीले चाहिँ गलत बोल्यौँ है, छिडिकलाई हामीले किन सोचेनौँ भन्ने कुरो उहाँहरूलाई गिल्टी फिल भइसकेको छ। अगाडि नआउनु आफ्नो कुरा छ, आउनु होला, सुनिएला कहीँबाट, यही त हो युट्युब। आज यता भोलि उता फर्किने युट्युबको कामै त्यही हो। सत्य युट्युब फर्किँदैन, गलत त फर्किन्छ नि त। अब हेर्दै जाउँ, आउनुहुन्छ, तर पीडितहरू चाहिँ आउनुहुन्छ भने म एकदम विश्वासमा छु। अब भिजिलेन्तेहरू त नआउन पनि सक्छन् नि त, अब उनीहरूको त रोजीरोटी नै त्यही होला नि त, दुर्गा सरको कुरा काट्ने, दुर्गा सरलाई नराम्रो भन्ने, अभियानलाई नराम्रो भन्ने, अब उनीहरूको त बिचरा त्यति होला नि त रोजीरोटी, त्योभन्दा माथि गर्न सक्ने भएको भए त अन्तै ठाउँमा जान्थ्यो होला नि त।
यता हाम्रो साइडमा पनि हुनुहुन्छ शर्मिला दिदी हुनुहुन्छ। कसरी चिन्नुहुन्छ त दुर्गा प्रसाईलाई तपाईँले ठ्याक्क तपाईँको अन्तरात्मादेखि नै भन्नुपर्दा?
हुन्छ, मैले उहाँ सरलाई चिन्दाखेरि चाहिँ कस्तो आत्माले चिन्छु भने जति पनि व्यक्तिहरू होइन, यो समयमा यो तपाईँको यो संस्थाहरू ब्याङ्कहरूबाट भयो होइन, अनि यो संस्थाहरू भयो, यो अब जति पनि जति मान्छेहरू दुःख पाएर रोएर त्यहाँ न्याय नपाएका व्यक्तिहरू चाहिँ यो मान्छेहरूले चाहिँ उद्धार गर्नुभएको छ उहाँले।
हजुर हजुर।
कति व्यक्तिहरू चाहिँ अब भनौँ न हजुरको घर विहीन भएका छन् होइन, यो फाइनेन्स संस्थाहरूबाट अनि तपाईँको ब्याङ्कहरूबाट, अब ब्याङ्कमा पनि हामीले सुनिरहेका छौँ नि, ब्याङ्कमा राखेर गएको करोडौँ रुपियाँ पैसा पनि बेपत्ता भएको होइन।
हजुर, बेपत्ता भएको छ।
त्यस्तो व्यक्तिहरूको लागि चाहिँ उहाँ चाहिँ एउटा भगवान् भएर चाहिँ अगाडि आउनुभएको छ। अनि उहाँले चाहिँ दुःख पाएका व्यक्तिहरू अनि बाटोमा रोएर हिँडेका व्यक्तिहरू, यस्तै विदेश गएर बिचल्ली भएर रोइरहेका व्यक्तिहरू होइन, चेलीबेटी, हामी जस्तो चेलीबेटीहरूलाई चाहिँ उहाँले चाहिँ बचाउनु भएको छ। उहाँले चाहिँ आफ्नो अब अघि भने जस्तै जसरी भेलिन्टरहरूले भनिरह्यो नि, अब सरले यस्तो गरेको रे त्यस्तो गरेको रे भनेर सबै झुटो आरोप लगाएर, त्यो चाहिँ झुटो होइन, त्यो चाहिँ एकदम मजाले देखिरहेको घाम जस्तै उज्यालो छर्लङ्ग देखेको कुरा हो यो, हामीले देखिरहेका छौँ होइन। त्यो कारणले गर्दा चाहिँ उहाँले चाहिँ मान्छेहरू चाहिँ अब जसरी फल फलेको बोटमा चाहिँ ढुङ्गाले हान्छ नि होइन, फल फलेको बोटमा ढुङ्गाले हान्दा त झर्छ कुनै कुनै, तर सबै चाहिँ त्यस्तो त हुँदैन होला नि त। कुहिएको जति झर्छन् क्या, पाकेर कुहिएको हुन्छन् त्यो झर्छन्। तर हामी जस्तो व्यक्तिहरू चाहिँ उहाँको पछि हुन्छौँ। तर उहाँलाई समाउने कुराहरूदेखि लिएर हरेक कुरा अहिले सुन्यौँ नि हामीले उहाँबाट। तर हेरौँ क्या हामी पनि समाउने कहाँ गएर चाहिँ समाउँदो रहेछन्, हामी पनि हेर्छौँ। अनि त्यहाँनिर चाहिँ तर हामी जस्तो चाहिँ मर्न तयार छौँ, उहाँको लागि मर्न तयार छौँ हामी।
तपाईँहरूको भनाइ चाहिँ केही कुनै व्यक्तिले केही राम्रो काम गर्दैछ भने खुट्टा तान्ने मान्छे पनि हुनुपर्छ, अगाडि बढ्न अलिकति सहज हुन्छ भनाइ हो, होइन?
हजुर हजुर, यदि त्यो खुट्टा तान्ने व्यक्तिहरू नभइदिएको भए हाम्रो सर यसरी अगाडि कहाँ बढ्न पाउन सक्नुहुन्थ्यो र। तर त्यस्ता व्यक्तिहरूबाट चाहिँ उहाँ अगाडि बढ्दै जानुहुनेछ होइन। उहाँले चाहिँ यो नेपाललाई अब चाहिँ बचाउने भनेको को हो र? यो नेपालमा दुःख पाएका व्यक्तिहरू, यो भुइँमा हिँडेका व्यक्तिहरूलाई चाहिँ बचाउने को हो त? अब दुर्गा सर हुनुहुन्छ, अब मात्रै दुर्गा सर। अब किनभने अब कहाँ जाने त नेता, कहाँ जाऊ, सबै भ्रष्टाचारी होइन, भ्रष्टाचारी।
भ्रष्टाचारी।
अब कहाँ जाने? अब मात्र चाहिँ हुनुहुन्छ हाम्रो दुर्गा सर।
दुर्गा सर। अब दुर्गा सरलाई चाहिँ अब आम जनताले चाहिँ कुन ठाउँमा देख्न चाहने त? अथवा यही के अरे नागरिक बचाउ महाअभियानमै सीमित भएको देख्न चाहने कि या अथवा होइन दुर्गा दाईलाई चाहिँ दुर्गा दाई एउटा माध्यम हो, दुर्गा दाई हाम्रो गाइड हो, उहाँले चाहिँ बाटो देखाउनुहुन्छ, उहाँले चाहिँ जनताको लागि केही गर्नुहुन्छ, गर्न चाहनुहुन्छ कि अलिकति माथिल्लो निकायसम्म, अलिकति माथिल्लो निकायमा अलिकति उहाँले देश नै चलाउने, देश नै हाँक्ने ठाउँमा लैजाने कि अथवा यही ठाउँमा सीमित, के लाग्छ?
अब दाइले देश त चलाउनु परिहाल्यो नि, यस्ता भिजिलेन्ते आउनु भनेको दाइ अगाडि बढ्नु हो। अब नागरिक बचाउ अभियान अगाडि बढ्नु हो नि त। अब दाइ कुन ठाउँमा हुनुहुन्छ भनेर 7 महिना वेट गर्नुहोस्, 7 महिना वेट गर्नुहोस् के हुन्छ र भुइँ मान्छे कति उतार्छन् भनेर 7 महिना वेट गर्नुहोस् न।
हो, 7 महिना मात्रै।
अब अहिले त यो मौसमको कारणले गर्दाखेरि हाम्रो अभियानलाई चाहिँ हामीले आन्दोलन गर्न पाएका छैनौँ, हामी गठन मात्रै गरेर बसिरहेछौँ। अब रोडमा उत्रिन्छन् नि त भुइँ मान्छे। दुर्गा सर को हो भनेर त सबैले चिनिसके नि त, उहाँ त सबैको मनमुटुमा बसिसक्नु नि त।
चिनिसक्यो।
कमेन्ट हेर्नुहोस् न, साथ हेर्नुहोस् न दाइको कस्तो छ। यी भिजिलान्तेले पाएका थिए यस्तो साथ, हेर्दै जानुहोस्। अब 7 महिनापछि के हुन्छ र कसो हुन्छ भन्ने कुरो मित्रहरूले आफै थाहा पाउनुहुन्छ। अब हामीले भन्नुपर्ने छैन दाई कहाँ पुग्नुहुन्छ र दाई को हुनुहुन्छ चिन्नेले त अहिले चिनी पनि सक्नुभएको छ र अझै चिन्नलाई धैर्य गर्नुहोस्।
आफै थाहा
अब हाम्रो अभियान अगाडि बढिरहेछ नि, नागरिक बचाउ अभियान अब यति अगाडि बढ्छ नि, धैर्य गर्नुहोस्।
दुर्गा दाई अगाडि बढ्नुहोस्, ती खुट्टा तान्ने व्यक्तिहरूलाई हामी ठिक पार्ने हामी छौँ, होइन त?
दुर्गा दाई अगाडि बढ्नुहोस्, ती भिजिलान्तेहरूलाई हामी रोडमा भेटे रोडमा जहाँ भेट्छौँ त्यहीँ पड्काउँछौँ। दाईको विरुद्धमा बोल्नेलाई जहाँ भेट्छौँ त्यहीँ पड्काउँछौँ हामी, किनकि हामी महिलाहरूको लागि दाईको सम्झिनुहोस्, दाईले एक गाँस काटेर आफ्नो भुइँ मान्छेको लागि सहयोग गर्नुभएको छ, यो सम्झिनु के। दाईले नपुग्ने के छ, सब कुछ छ दाईको, हो कि होइन? कसै कसैले दाईलाई त्यस्तै कमेन्ट गरिरहेको हुन्छन् कि ती भनेका भिजिलेन्तेहरू हुन्, झुसिल किराहरू, झुसिल किराले धेरै गर्न सक्दैन क्या, बुझ्नुभयो नि? त्यही भएर दाईले आफ्नो घाँस काटेर भुइँ मान्छेको लागि आवाज उठाएर हिँड्नुभएको छ। हाम्रो लागि सबैलाई भन्छु म दिदीबहिनीहरूलाई, पीडा छ, मार्का छ भने आउनुहोस् रोडमा, हामी त रोडमा आएका छौँ। र दुर्गा दाईलाई कसैले छिसिक्क छुयो भने, पक्रिने त दूरका बात के, छुयो भने मात्रै सम्झिनु कति नेपाली उत्रिँदो रहेछ, कति भुइँ मान्छे उत्रिँदो रहेछ। ठुला मान्छे परेन क्या, भुइँ मान्छे काफी छ। यही भुइँ मान्छेले तिनीहरूलाई कुर्सीमा पुर्याएको हो, यही भुइँ मान्छेले त कुर्सी तानेर भुइँमा राख्ने क्षमता छ क्या। भुइँ मान्छे भनेर हुँदैन नि। भुइँ मान्छेमा अहिले दुर्गा दाईको अभियानले यति आँट दिएको छ नि, यति साहस दिएको छ नि, दुर्गा दाईलाई कमेन्ट मात्रै नराम्रो गर्यो भने हाम्रो रगत तातेर आउँछ क्या, हाम्रो शरीरमा जिर्र भएर रगत तातेर आउँछ क्या। किनकि हामीलाई बाँच्ने वातावरण दिने आज यो नेपालमा जति मान्छे पीडित छन् नि, उनीहरूको आवाज उठाइदिने र सुनिदिने भनेको को त भन्दा दुर्गा प्रसाई। हर हर दुर्गा, हर घर दुर्गा भन्ने हाम्रो आवाजै छ, हाम्रो नारै छ, हो कि होइन भन्नु न?
र त्यो भएर भिजिलान्तेले दुई चारजनाले कुरा काट्दैमा हाम्रो अभियानलाई साथ दिएको हो यो चाहिँ है। हामी अगाडि बढ्दैछौँ भनेर सम्झिनु पर्यो। हामीलाई कुरा काट्दैमा खुट्टा तान्दैमा हामीले छोड्ने होइन क्या, छोड्नेवाला छैनौँ क्या। तिनलाई त हामीले घरमा भेटे घरमा, हामीले रोडमा भेट्यौँ रोडमा, कहीँ अड्डा अदालतमा भेट्यौँ भने हामी छोड्नेवाला छैनौँ। दुई चारजना त सँगै हुन्छौँ जतिखेर पनि, र कल घुमाएर पनि साथीभाइ आऊ त यो मान्छे यहाँ रहेछ भनेर त्यही पड्काउने हो हामीले। बरु दुई चार दिन गएर जेल बसौँला, केही ठुलो कुरो होइन, हाम्रै लागि बनेका हुन् ती घर पनि, गएर बसौँला, आइन्छ, ज्यान मार्दैनौँ, पड्काउने त हो नि, अरू त केही गर्दैन। दाईको विरुद्धमा आजैबाट यहीँबाट भन्छु म, कसैले पनि नराम्रो नबोल्नु होला। भुइँ मान्छेको आवाज उठाउनेलाई साथ दिन सक्नुहुन्छ भने, सक्नुहुन्न भने चुप लागेर बस्नुहोस्।
यता हाम्रो दिदी पनि हुनुहुन्छ।
उसले बोल्दैन।
हुन्छ, हामी अन्तिममा छौँ। तपाईँहरूलाई अझै पनि केही भन्न मन लागेको केही छ?
अब हामीलाई भन्न मन लाग्ने के छ र? अब यो पीडित भाइहरूलाई म के भन्छु भने, यो दुबईबाट फर्केका भाइहरू तपाईँहरूको कारणले अब दुबईमा, साउदीमा, कतारमा, अरू देशहरूमा रोइरहेका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ के गर्ने? तपाईँहरू उद्धार गर्नुहुन्छ? अब तपाईँहरूको कारणले दाईको मन त दुख्यो नि। माफी माग्नुहोस् आएर दाईसँग, माफी माग्नुहोस् आएर दाईसँग। तपाईँहरूलाई आज जन्मभूमिमा ल्याएपछि अरू दाजुभाइ दिदीबहिनीहरू रोइरहेको चाहिँ उहीँ बस्ने, तपाईँहरूलाई मृत्युदण्ड कुर्दै गर्दा कस्तो भएको थियो? उहाँहरूलाई पनि त्यस्तै होला नि। अब दाइले हात उठाइदिनु भयो भने कसले गर्ने? यी भिजिलेन्सले गर्छन्। तपाईँहरूलाई सपोर्ट आज दुई चार कुरा उठाएर बोक्नेहरूको लागि गर्छन्। कहिले पनि बोकेको कुकुरले शिकार गर्दैन है, सम्झिनुहोस् यो कुरा। जति उडे पनि टेक्नु चाहिँ हामीले भुइँमै पर्छ, सम्झिनुहोस् यो कुरा। आज दुःख पर हटो भनेर नसम्झिनु होला। तपाईँकै दाजुभाइ पनि होलान् विदेशमा, तपाईँकै दिदीबहिनी पनि होलान् विदेशमा, र त्यति रोइरहेका दिदीबहिनीहरूलाई पनि निकाल्नुपर्छ, दाजुभाइहरूलाई पनि निकाल्नुपर्छ। आजैबाट आउनुहोस्, माफी माग्नुहोस् दाईसँग। दाईले तपाईँहरूलाई हो यो ठाउँमा ल्याएको है। दुर्गा सरले पैसा भनेको उठो होला, सबैले तिर्नुभयो होला, कलेक्सन गर्नुभयो होला, तर तपाईँको आवाज दुबई सरकारसम्म र हाम्रो के भन्छ पुर्याउनु भएको है, यो कुरा सम्झिनु होला तपाईँहरूले। र आवाज दाईको पैसा अरूको आवाज दाईले गरेर निकालिदिनु भएको छ, तपाईँहरूले आएर माफी माग्नुहोस्। गल्ती गर्नुभयो तपाईँहरूले। तपाईँहरू एउटा मृत्युको मुखबाट चाहिँ दुर्गा प्रसाईको साथ र सपोर्ट र आवाजले आउनुभएको है, पैसा हाल्नुभएको भन्नुभएको छैन, उहाँले साथ सपोर्ट गर्नुभएको छ। माफी माग्नुहोस् आएर। र अरू रहेका दिदीबहिनी दाजुभाइहरूलाई हामीले विदेशबाट फेरि पनि आँसु पुस्नुपर्छ, निकाल्नुपर्छ। तपाईँले पाउनु भएपछि तपाईँले पनि माफी माग्नुहोस् र तपाईँले पनि सपोर्ट गर्नुहोस्। जस्तै तपाईँ आउनुभयो नि आज यो अभियानमा आएर, तपाईँले पनि भन्नुहोस् यति जेलमा छन्, यति रोइरहेका छन्, तपाईँले पनि सपोर्ट गर्नुपर्छ, तपाईँले पनि निकाल्नुपर्छ, तपाईँको पनि दायित्व हो, तपाईँ पनि एउटा नेपाली हो, बुझ्नु होला यो कुरा। म यति भन्न चाहन्छु।
हस् हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल।